खाइसकेपछि चाहिँ के त सर मलाई लानुहुन्न त रुममा भनेको, सर मेरो रुम फोहोर छ, नजाउँ होला अहिले भन्ने जस्तो कुरा गर्नुभयो। अहिले अर्को भएको छ, त्यो खाटको चाहिँ प्लाइ रहेन रहेछ, माथिको प्लाइ रहेन रहेछ। उहाँ चाहिँ पत्रिका प्रेमी मान्छे हुनुहुँदो रहेछ, पत्रिका एकदमै धेरै पढ्ने। अनि त्यो पत्रिकाको खात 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 लाएर चाहिँ त्यहाँ त्यो प्लाईसम्म आउने वातावरण बनाउनु भएको कि।
अझै मान्छेको हेर्ने दृष्टिकोण के छ भने मानिस कुनै पनि मान्छेलाई मानसिक रोग भन्ने बित्तिकै डिप्रेसनहरूलाई पागल भन्ने ऊ छ कि।
बेइज्जत हुन्छ सर, नजाउँ नजाउँ यार, लास्टै बेइज्जत हुन्छ, के भन्नु मान्छेले थाहा पायो भने के छ, जाउँ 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 जाउँ।
घरबेटीले पनि 13 वर्षसम्म घरबेटी यहाँ छिर्नु भएर हिँड्छ, कारण चाहिँ उहाँले छिर्न नदिएर छ कि।
छिर्न नदिएको त्यसले मलाई नेगेटिभ रूपमा एउटा एउटा विश्लेषण गरेर हुन्छन्, वास्तवमा त्यो होइन।
किन
अब मान्छेलाई चिन्नको लागि एउटा पाटो मात्रै हेरेर पनि हुँदैन नि, मान्छेका बिहानदेखि लागेको मलाई म गइन अल्छी गर्दा पनि उहाँ बोलाएको बोलाइ गर्नुहुन्छ।
होइन, अब सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ, उहाँकै खातामा जम्मा होस् भन्ने एउटा चाहना।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा। अन्तत फेरि यो विश्व आनन्द पोखरेल बस्ने कोठाको स्वरूप। सोमबार अपराह्न फिल्मी कुरा टिभीको टिम विश्व आनन्द पोखरेल बस्ने ठाउँमा पुग्दा उनी सामान मिलाउँदै गरेको अवस्थामा भेटिए। मुहारमा हर्ष थियो, र्याकमा किताब मिलाएर राखिएको थियो, छेउमा पानीको जार, बस्ने एउटा खाट अनि त्यो खाट सजिएको थियो नयाँ डसना, तन्ना र सिरकले। कलाप्रेमी विश्व आनन्द गिटारको तार मिलाउने कोसिस गर्दै थिए। आजभन्दा 4 दिन पहिले अनलाइन तुफान नामक युट्युब च्यानलमा उनको दयनीय अवस्थाको एक भिडियो सामग्री आएको थियो, जहाँ उनी बस्ने ठाउँको भद्रगोल अवस्था मात्र देखाइएको थिएन, एउटा मानिस किन यो अवस्थासम्म आइपुग्यो त भन्ने कुरालाई पनि प्राथमिकतापूर्वक राखिएको थियो। आखिर को हुन् ती व्यक्ति जसले विश्व आनन्दको कहाली लाग्दो जीवनलाई बाहिर ल्याएर अर्को जीवन जिउन सिकाए? आज हामी उक्त सामग्री तपाईलाई प्रस्तुत गर्नेछौँ। देश तथा विदेशमा रहने नेपालीबाट विश्वलाई यति बेला आर्थिक सहयोग जुटिरहेको छ। एउटा राम्रो कलाकार बन्छु भनेर हिँड्दै गर्दा उनी डिप्रेसनको शिकार हुन पुगे। जीविकोपार्जनको लागि कहिले बालुवा बोक्ने, कहिले इँटा त कहिले होटेलमा जुठा भाँडा माझ्ने। 12 वर्षसम्म एक्लोपन महसुस गरेका उनलाई यति बेला हजारौं नेपालीको साथ छ। यदि तपाईलाई यो भिडियो सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला है। दर्शक महानुभावहरू नमस्कार। यहाँले हेरि नै हाल्नुभयो फिल्मी कुरा टिभीमा पहिलाको विश्व आनन्द पोखरेलको रुम र अहिलेको यो मुहार धेरै परिवर्तन भइसकेको छ। देश तथा विदेशमा बस्ने आम नेपालीले सहयोग गरिरहेका छन्। म श्याम हरि शिवभक्ति तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्छु र आज विश्व आनन्द पोखरेलको जीवनमा एउटा टर्निङ पोइन्टको काम गर्ने व्यक्तित्वलाई प्रस्तुत गर्दैछु। यहाँको जस्तो अवस्था थियो त्यसलाई जस्ताको तस्तै एडिट नगरिकन प्रस्तुत गरेर आम नेपालीमा पुर्याए पश्चात विश्व आनन्द पोखरेलको जीवन भोगाई अलि फरक रहेछ भनेर धेरैले मनन गरे। त्यस पछाडि खोजी भयो ती पात्र कसले उहाँलाई परिवर्तनको त्यो सङ्घारमा पुर्याए त। त्यो थोरै फुटेजले यति धेरै काम गरेको छ र विश्व आनन्द पोखरेलको जीवनमा एउटा नयाँ आयाम थप्ने काम गर्नुहुने व्यक्तित्व हुनुहुन्छ आफैमा कलाकार मधु आचार्य। आज मधु आचार्य र विश्व आनन्द पोखरेललाई एकसाथ प्रस्तुत गर्दैछु ताकि यो अन्तर्वार्तामा धेरै नेपालीले थाहा पाउन् विश्व आनन्द पोखरेललाई सुरुवातमा कोठाको भिडियो हालेर तपाईँको जीवनशैली फरक रहेछ र तपाईँले अब अलिक फरक जीवन बाँच्नुपर्छ भन्ने एउटा ज्ञान प्रवाह गर्ने व्यक्ति पनि हुनुहुन्छ मधु आचार्य। आउनुहोस् अबको क्रममा क्यामेरा मधु आचार्य र विश्व आनन्द पोखरेलतर्फ। स्वागत छ यहाँलाई।
नमस्ते।
नमस्ते। फिल्मी कुरा हेर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार छ।
एक साताको न कुरा हो होइन, साता दिन हुँदा नहुँदै यो रुमको परिवर्तन हुँदैछ होला सायद है।
एक साता भयो
3-4 दिन 3 दिन जति भयो भनौँ।
र युट्युब अहिले न्यारो मिडिया भइकन पनि यति सशक्त बनिदिएको छ कि 4 दिन तपाईँले भिडियो राखेको क्षणभरमै यति कमेन्ट आए, यति दर्शकको चासो बढ्यो कि एउटा नेपालीले दुःख पाएको देख्दै गर्दाखेरि हामीले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ र एउटा कलाकारितामा लाग्छु भनेर जसले आफूलाई समाहित गर्नुभयो 12-14 वर्षदेखि उहाँलाई चाहिँ अब हामीले एउटा बाटो लय समात्न दिनुपर्छ भनेर कमेन्टहरू प्राप्त भए। तपाईँलाई म सुरुवातमा सोध्न चाहन्छु, विश्व आनन्द पोखरेलको जीवन सायद तपाईँले यो भिडियो नहालेको भए पनि त्यसरी नै चल्थ्यो होला। परिवर्तनका लागि तपाईँले जुन पहल कदमी गर्नुभयो नि युट्युबमा भिडियो राखेर, त्यो सोच कसरी आयो? खास तपाईँले भिडियो जान्छ भन्ने उद्देश्य राखेर त्यो खिच्नु भएको थियो कि अथवा आम नेपालीको जीवनभन्दा विश्व पोखरेलको अलिकति फरक छ भनेर राख्नु भएको थियो तपाईँले।
त्यो चाहिँ अब भिडियो जान्छ भन्दा पनि म यहाँ भिडियो खिच्ने हिसाबले आएकै थिइनँ एक चाहिँ होइन। उहाँलाई चाहिँ मैले एकचोटि उता पुरानो मानिसहरूमै बोलाएको थिएँ, उहाँ आउनुभयो भेट्नलाई। अलि अगाडिदेखि नै भेटघाट भइरहेको होइन। मैले सिरियल पनि बनाएको थिएँ एउटा गजब सभा भन्ने, हाम्रो एकान्त भूषाल म भएर। अनि हामीले गरेको कार्यमा चाहिँ उहाँलाई पनि समावेश गराउनुपर्छ भनेर उहाँको पहिलाको एक्टिङहरू हेर्थेँ कि मैले, त्यो हिन्दीमा गरेको गानासाना गाएको त्यो अलिकति भाइरलै भएको थियो एकचोटि होइन। अनि त्यो हेरेपछि चाहिँ उहाँलाई हाम्रोमा गरौँ नि त भनेर मैले सरसल्लाह गर्दाखेरि ल ठिक छ हाम्रोमा गरौँ भन्ने कुरा भयो। कारणवश हाम्रो चाहिँ अलिकति ढिलाइ भयो होइन काम हुनलाई। अनि उहाँले चाहिँ म चाहिँ मेरी बासे पनि खेल्छु सर भनेर चाहिँ इच्छा देखाउनुहुन्थ्यो कि अब मेरो हात भएसम्म मैले सम्भव भएसम्म म तपाईँलाई लान्छु भन्थेँ। अब आश्वासन पुरै दिन पनि मिलेन किनभने आफ्नै हातमा सबै कुरा हुँदैन होइन। अनि सम्भव भएसम्म म गराउँछु भन्थेँ। उहाँलाई एकदम आशा लागेको रहेछ, एकदमै म खेल्न पाउँछु अथवा मैले चाहिँ गर्न पाउँछु, उहाँहरूले गर्नुहुन्छ भन्ने खालको एउटा आशा रहेछ। अनि अस्ति चाहिँ के भयो भन्नु होला भनेदेखि उहाँ मलाई भेट्न आउनु भएको थियो। त्यतिकैमा पैसा पनि थिएन फेरि मसँग होइन, खाजा खाउँ भन्ने पैसा पनि थिएन ठ्याक्कै गोजीमा, 20 रुपियाँ पैसा गोजीमा बोकेर हिँडिरहेको थिएँ। अनि उहाँ बाइकमा बस्नुभयो, ठिकै छ नि त जाउँ खाजा खाउँ भन्ने टाइपको फिल थियो क्या मेरो मनमा। पैसा नभएको कुरो उहाँलाई थाहा दिने कुरो पनि भएन होइन। अनि जाउलाखेल गएर चाहिँ एक ठाउँमा 3000 पैसा मागेर अनि गएँ म तिनकुनेमा तपाईँको कोठा वरिपरितिर खाना खाउँ नि त भन्ने कुराले गइयो। अनि खानासाना खाइसकेपछि चाहिँ के त सर मलाई लानुहुन्न त रुममा भनेको, सर मेरो रुम फोहोर छ नजाउँ होला अहिले भन्ने जस्तो कुरा गर्नुभयो। किन त अनि म तपाईँको साथी होइन अथवा दाजुभाइ के होइन भन्ने टाइपको भन्दाखेरि चाहिँ उहाँले चाहिँ ल ठिकै छ जाउँ त जाउँ भनेर खाना खाएपछि होइन, खानासाना खाएर गइयो। गइसकेपछि यहाँ बाहिर हेर्दाखेरि चाहिँ मैले त्यहाँनिर अलिकति बखत विष्टको कुरा पनि जोडेको थिएँ। बखतको घरमा नि म पुगेँ नि सर, अस्ति मेरी बासेमा ऊ खेल्न जाँदाखेरि लिन गएँ भनेर भनेको थिएँ। बखतको कस्तो छ त रुम भनेर सोध्नुभयो। बखतको त ठिकै छ, जे होस् अलिकति अवस्था नाजुक नाजुकै छ, अलिकति गरिबी पीडा त्यस्तै छ भनेर मैले भन्दाखेरि चाहिँ उसको भन्दा त मेरो राम्रै होला है सर भनेर भन्नुभएको थियो क्या उहाँले। अनि बाहिर हेर्दाखेरि झल्यासा हेर्दाखेरि पार्किङ सार्किङ भएको राम्रै लाग्यो पनि क्या बाहिर, एकदम बखत विष्टको भन्दा राम्रै घरमा बस्नु भएको छ आउटडोर चाहिँ। अनि भित्र आएर ढोका खोल्दाखेरि चाहिँ तपाईँको ढोका जब उहाँले खोल्नुभयो, यो ढोका तपाईँको लगभग आधी पनि खुलेन कि भन्नाले यहाँसम्म फोहोरको पुरै चाङ थियो।
यही ढोकाको कुरा होइन, जुन अहिले खोलेर हेरौँ हामी, सर आउन सक्छ यो ढोका।
यही ढोकाको कुरा हो ठ्याक्कै ठ्याक्कै यो अहिले यो पुरै आउँछ होइन। त्यतिखेर चाहिँ तपाईँको यति खोल्ने हो क्या, किनभने यहाँ चाहिँ चाङै चाङ थियो, यता धकिलिएन नि त त्यो होइन। अनि यहाँ हेरिसकेपछि यति विरक्त लाग्यो है। अब त्यो खाट अहिले अर्को भएको छ, त्यो खाटको चाहिँ प्लाइ रहेन रहेछ, माथिको प्लाइ रहेन रहेछ। उहाँ चाहिँ पत्रिका प्रेमी मान्छे हुनुहुँदो रहेछ, पत्रिका एकदमै धेरै पढ्ने। अनि त्यो पत्रिकाको खात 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 लाएर चाहिँ त्यहाँ त्यो प्लाईसम्म आउने वातावरण बनाउनु भएको कि सुत्नको लागि पत्रिकै पत्रिका तल माथि प्लाइ नराखे पनि पत्रिकाले काम गरिरहेको थियो।
भुइँमा पनि कार्पेटको रूपमा चाहिँ पत्रिका राख्ने, चिसो हुन्छ।
अनि सबै यहाँनिर चाहिँ तपाईँको चाउचाउ बिस्कुटका खोलहरू, यता त्यो बोतलहरू, पानीका त्यो भाँडाहरू होइन, यति नै हो त्यो सामान भएको। किचनको सामानहरू केही देखिनँ। देखेपछि किन त सर यस्तो अवस्था कसरी भयो त भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ सर म यस्तो यस्तो भएको भनेर भन्नुभयो। उहाँको पीडाहरू जुन मैले त्यस पछाडि मैले उहाँलाई आग्रह पनि गरेँ, सर यो त एकदमै नाजुकै अवस्था रहेछ, साह्रै गाह्रो रहेछ, तपाईँलाई के भएर के पीडाबाट त्यो यस्तो गुज्रिएर यस्तो भयो कि अथवा तपाईँले यो सफा गर्न नचाहे हो कि समय नमिल्या हो कि, समय नमिल्या त भन्नै मिलेन, इन्टरभ्यू दिन धेरै धेरै कुदिरहनु भएको थियो होइन। अनि त्यस पछाडि गएर चाहिँ के हो त भन्दाखेरि चाहिँ सर म चाहिँ उहाँले भनेको कुरा चाहिँ एकदम मनभित्र पीडा थियो, डिप्रेसनले सतायो होइन, डिप्रेसनले।
विक्षिप्त डिप्रेसन, एन्जाइटी, फोबियाहरू त्यस्तो अब इपिलिप्सी के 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 केमा चाहिँ विक्षिप्त भएको थियो। अब एबनर्मल पनि हुँदै गएको अवस्था थियो। अनि अब त्यो हुँदाखेरि मलाई त यो सफा गर्नुपर्ने त्यो डिप्रेसन रोग नै त्यस्तो हुँदो रहेछ कि झ्याउ सफा गर्ने झ्याउ लाने त्यो एउटा अंश त्यो पनि हुँदो रहेछ कि झ्याउ अनि कोठामा बस्यो भने ध्यानै नजाने कि त्यस्तो
अनि मेरो बुझाइमा चाहिँ कस्तो भने उहाँले लुकाउनु भयो क्या रोग, जहाँसम्म लाग्छ बिल्कुल
रोग लुकाएँ मैले। अब मान्छेलाई मानसिक रोग, मान्छेलाई चाहिँ मान्छेको हेर्ने दृष्टिकोण के छ भने मानिस कुनै पनि मान्छेलाई मानसिक रोग भन्ने बित्तिकै डिप्रेसनहरूलाई पागल भन्ने ऊ छ कि, अनि मान्छेले घृणाको दृष्टिकोणले हेर्छन् भनेर पनि मैले लुकाउँथेँ कि।
हो। मेन मैले शङ्का गरे पनि यही हो, तपाईँ उहाँले अहिले ठ्याक्कै भन्नुभयो, मैले शङ्का गरे पनि यही हो। जब मान्छेले डिप्रेसन भयो भने चाहिँ गाउँतिर पनि बौला आयो भन्छन्, यो बौला पागल भन्छन्, यो हावा भन्छन्, के भन्छन् होइन।
बौला
त्यो सहन नसकेर उहाँले चाहिँ आफ्नो मनभित्रको पीडा चाहिँ आफैभित्र लुकाउनु भएको हो। त्यो लुकाउँदा लुकाउँदै लुकाउँदा लुकाउँदै अब कसरी ठिक गर्ने त भन्दाखेरि उहाँलाई यो जुन अवस्थामा त्यो भयो नि, फोहोर भयो नि, मेरो बुझाइ है यहाँनिर चाहिँ जब फोहोर भयो त्यो अवस्थामा उहाँले सोच्नै नसक्ने अवस्थामा फोहोर भयो त्यो। अब बाहिर खाने उहाँले ज्यामी काम पनि गर्नुहुन्छ होइन।
होइन, पहिला ज्यामी गरेँ, अब साइकल चलाउने, मिस्त्री गर्नु, के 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 गर्ने।
ठिक छ, म त्यो विषयमा प्रवेश गरौँला। तर अहिलेको जुन स्वरूप परिवर्तन भएको छ नि, तपाईँलाई त त्यही प्रेम पूर्वक तपाईँले पत्रिकामै आफूलाई निन्द्रा प्यारो लाग्ने त्यो महसुस गरिसक्नुभयो 12 वर्षदेखि।
हजुर,
अहिले अब तातो सिरक, अनि यो चाहिँ तन्दा होइन, यो सबै सेटअप गर्दाखेरि अलिकति अनौठो लाग्ला नि। 12 वर्षसम्म तपाईँले जेसँग आफूलाई प्रस्तुत गर्नुभयो त्यही प्रेमपूर्वक त्यो अपनाउने एउटा होइन बानी पनि बसिसकेका हुन्छ। अहिले यो फरक लाग्दैन तपाईँलाई? यो निन्द्रा लाग्छ तपाईँलाई बेलुका?
फरक लाग्छ, दुईवटा अनुभव गर्न पाइयो। त्यो अनुभव थियो र यो अनुभव गर्दाखेरि यसमा आनन्द प्राप्त भयो। हिजो नमिठो खाएको थिएँ, आज मिठो खायो भने अनुभव भयो। हिजो चिसो लाग्थ्यो, आज आनन्दका न्यानो साथ सुत्यो भने त्यो अनि बढी आनन्द भयो कि। दुईवटा अनुभव तुलना भयो नि त होइन। अनि आनन्द त तुलनात्मक हिसाबमा आनन्द भयो। मैले यो मात्रै देखिनँ नि त, त्यो पनि देखेँ, त्यो पनि भोगेँ, त्यो अवस्थामा पनि म बसेँ। अब त्यो अवस्थामा छोडेँ, अब यो अवस्थामा बसेँ, छुट्टै रोमाञ्चकता त सफामा त अटोमेटिक भइ नै हाल्छ
मानिसका जीवनमा अनेकन मोडहरू आउँछन् विश्वजी होइन। तपाईँको नाम विश्व आनन्द पोखरेल छ, कति मिठो नाम छ आनन्द होइन। यो ओड आफैमा धेरैले प्रयोग गर्ने रुचाउने ओड पनि हो। तर तपाईँले दुईवटा जीवनको भोगाई अहिले यहाँ सेयर गर्दै गर्दाखेरि कुन जीवन ठिक जस्तो लाग्छ तपाईँलाई? यो जीवन त तपाईँले धेरै भएको छैन, अनुभव गर्न पाउनु भएको 2-3 दिन भयो होला, तर पहिलाको जीवन र अहिलेको जीवन कुन जीवन भोगाई एकदमै उत्तम?
होइन। अब यस्तो के छ भनेदेखि हामीले यो सफा पनि गर्नुपर्छ, यो सफा गर्नु हुँदैन भन्ने कुरा होइन, तर मन पनि सफा गर्नुपर्छ कि। म चाहिँ मन विक्षिप्त थियो मेरो मनमा, अब नाजुक थियो मनभित्र, अब फोहोरहरू छन्, फोहोर गुजिल्टेका छन् भित्र होइन, तर बाहिर सफा छ भनेदेखि मलाई जति गरे पनि आनन्द प्राप्त हुँदैन। तर पूर्णता पाउनको लागि दुइटै चाहिन्छ, दुइटै चाहिँदो रहेछ। वरिपरिको वातावरण सफा छ भने, स्वच्छ हावा छ भने अटोमेटिक आहा कस्तो रमाइलो है आहा भन्ने हुन्छ। तर दुइटै चाहिँदो रहेछ। तर मेन सफा के भने भित्र चाहिँ सफा हुनुपर्दो रहेछ मेन। अनि बाहिर
मेरो मेजर क्वेसन चाहिँ यहाँ तपाईँ फ्रस्ट्रेसनमा जानु, डिप्रेसनमा जानुको कारण कतै तपाईँले यो भद्रगोल तरिकाले जीवनयापन जसरी गर्नुभयो त्यसको परिणाम त थिएन भन्ने कुरा पनि।
म रोग लागेपछि चाहिँ यस्तो अवस्थामा पुगेको हो। रोग लागेपछि चाहिँ म स्वस्थ, हजुर अब म अहिले स्वस्थ छु नि त। अब तपाईँहरू सबैसँग सङ्गत गरेँ, बाहिर निस्किएँ होइन, उहाँ पनि आउनुभयो होइन, बेइज्जत गर्ने बेला त फोहोर नजाउँ नजाउँ भनेको मैले उहाँलाई होइन, बेइज्जत गर्ने उहाँ नि मेरो बेइज्जती हुन्छ सर भने। अब म यो संसारमा के नाम भयो भन्दा फोहोरले भाइरल भएको मान्छे को हो विश्वमा आजसम्म कोही छ? बेइज्जती होइन, मैले भने बेइज्जत हुन्छ सर, नजाउँ नजाउँ यार, लास्टै बेइज्जत हुन्छ, के भन्ने मान्छेले थाहा पायो भने के छ जाउँ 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 भन्नु न उहाँले कि के उहाँलाई त्यो त्यत्तिकैसम्म फोहोर भन्ने पनि थाहा थिएन रहेछ कि। अब मलाई त थाहा थियो नि त, अब मेरो ला बर्बादै हुने भयो। अब
होइन, यहाँ मेन समस्या चाहिँ के भयो भने नि, जब म आएँ नि त होइन,
संसारमा अब कहीँ न भाइरल भएको इतिहास अब रच्यो लाग्छ, लाज पनि लाग्छ।
यस्तो यस्तो मेन चाहिँ कसो भने अब यो फोहोर देखिसकेपछि यो भिडियो खिचेँ कि मैले, सर के गर्नु त, यो चाहिँ बजारमै ल्याउनु पर्ने खालको कुरा रहेछ, यो एकदमै अलिकति सरसहयोग भयो भनेदेखि तपाईँलाई पनि सहिलो हुन्छ, सहज हुन्छ जीवनयापन गर्नलाई भनेर भिडियो खिच्दै गर्दाखेरि उहाँले बोलेको शब्दहरू सुन्दै सुन्दै अनि यो वरिपरि हेर्छु है, फोहोर यो एकदमै दुर्गन्धै थियो, दुर्गन्ध थियो, प्लस यो फोहोर हेरिसाध्यै थिएन। फेरि भिडियो खिच्दै गर्दाखेरि आँखाबाट तर्रै आँसु आयो मेरो पनि, एकदम आँसु नै
बिचरा उहाँ एकछिन भावुक पनि बन्नुभयो, एकदम
तर यो समग्र अहिलेको स्वरूप हेर्दाखेरि नि 20 रुपियाँको कमाल जस्तो मलाई लाग्यो।
आयो होइन।
सायद मधु आचार्यको गोजीमा 20 रुपियाँ मात्र नभइदिएको थियो भने जाउला खेल गएर पैसा ल्याउने माहौल हुँदैन थियो होला, पैसा नल्याएको भए भात खाइँदैन थियो होला, भात नखाएको भए तपाईँको रुमसम्म प्रवेश गरिन थियो होला नि त। त्यसरी बुझौँ।
हजुर।
लगभग त्यही जस्तै लाग्छ मलाई, किनभनेदेखि उहाँलाई नै लिएर गएको फेरि जाँदाखेरि चाहिँ उहाँले बाइकमा होइन,
उहाँ फाङफुङै हुनुहुन्छ कि, उहाँ मलाई उहाँ मलाई लिएर अनि उहाँ बेला बेलामा अब खाजा पनि खुवाइरहनुहुन्छ होइन। अनि मलाई फिल्स अटोमेटिक चाहिँ फिल्स हुन्छ कि यो मान्छे ठिकै रहेछ भन्ने जस्तो फिल्स हुने कि, चित्त बुझेन भने फेरि म गाली पनि गर्ने कि उहाँलाई, तपाईँ चिप्ला कुरा गर्ने हँ, यस्तो गर्छ उस्तो मेरी भाषामा खेलाउँछ खोइ भनेर त्यसो गर्ने कि उहाँलाई।
उहाँले यस्तो भन्नुहुन्थ्यो क्या, मेरी भाषामा खेलाइदिए खेलाइदिए भन्नुहुन्थ्यो।
खेलाउने आश्वासन दिएर बोकालाई हरियो घाँस देखाए जस्तो देखाउने मलाई तपाईँले भने, मैले भने हरियो आश देखाउने ठुलो आश देखाउने भरे त केही न केही केही न केही भन्नु उहाँलाई।
मैले भने चाहिँ अब सम्भव भएसम्म गरौँला नि त सर भने, अब कसैले चाहिँ खेलाइदियो भनेपछि अब सिधै हामीले नखेलाउने भन्ने पनि हुँदैन कि। तपाईँलाई रोल आयो डाइरेक्टर साहबहरूले तपाईँलाई सुइटेबल क्यारेक्टर सोध्नु हो भनेदेखि हामीले नै बोलाउने हो होइन भनेर उहाँलाई भनेको, उहाँलाई पुरै आश लागेछ होइन, पुरै आश लागेछ। तर अब हामीले गरेको कामहरूमा हामीले सोना नि
होइन एउटा अब मैले फ्रेङ्कली अब आफ्नो असन्तुष्टि पनि त्यसरी राखिरहन्छु भन्न खोजेको।
होइन, उहाँले ठिक हो, उहाँलाई आश लागेको कुरो भन्नुभयो। तर
अनि त्यो कुरा पनि उहाँले झेल्नुहुन्थ्यो, यो मान्छेलाई मलाई चिनिसक्नु भएको छ उहाँले, पचाउनुहुन्छ कि
अनि बेला बेला चाहिँ दिक्क लाग्ने, बेला बेला चाहिँ दिक्क लाग्ने, किनभने उहाँले म्यासेज चाहिँ नि तपाईँको मैले एउटा हेर्दाखेरि उहाँले 90वटा जति पठाइसक्नुहुन्थ्यो होइन, पठाएको पठाइ पठाएको पठाइ सर खेलाइदिनु पऱ्यो भनेर। हामी पनि तनावमा हुन्छ, काममा हुन्छ, त्यति ध्यान
90वटा त पठाएको छैन होला, 90वटा बढाइचाँडो फेरि मान्छेले नराम्रो ठान्छन् फेरि मलाई, 90वटा त पठाएको छैन होला, छैन होला 90वटा त।
पछाडिको सुन्न घटाइदिउँ न।
ल जस।
हो सुन्न सुन्न घटायो भने ठिकै।
अनि यहाँ चाहिँ आइसकेपछि मैले घरबेटीसँग पनि कुराकानी गरेको थिएँ कि घरबेटीले पनि 13 वर्षसम्म घरबेटी यहाँ छिर्नु भएर हिँड्छ, कारण चाहिँ उहाँले छिर्न नदिएर छ कि, किनभने यहाँ छिरिसकेपछि त घरबेटीले पक्कै पनि त्यो फोहोर देखेपछि निकाल्थ्यो नि त।
छिर्नु नदिएको किन दिनु र छिर्न भनेर नि, अब अर्काको कोठामा छिर्न किन दिनु र?
अनि भाडा माग्न आउँदाखेरि चाहिँ कसरी त्यो भाडा संयोजन कसरी दिनुहुन्थ्यो?
हो यसो गर्ने, अलिकति खोल्ने, यस्तो गर्ने। अब फोहोर छ भने पनि पछि बाहिर थाहा हुन्थ्यो, तर अब अलिअलि त थाहा हुन्थ्यो, फोहोरै कोठा लापरवाही गर्छ भन्ने त थाहा त हुन्थ्यो अलिअलि, तर यस्तो छ भने त उहाँहरूलाई पनि मैले जानकारी दिइनँ।
मधुजी, अब तपाईँ आफैमा कलाकार हुनुहुन्छ, मेरी बादशाहीमा हेर्ने दर्शकका लागि मधु आचार्य कलाकारको रूपमा प्रस्तुत हुनुहुन्छ, दर्शकलाई चिनाइरहनु नपर्ला। र तपाईँको यो पाटो हेर्दाखेरि चाहिँ हुन त तपाईँले आफ्नो युट्युबका लागि खिच्नुभयो होला, तर यसले सन्देश चाहिँ ठुलो दिएको छ र यसलाई चाहिँ सरसर्ती हेर्दाखेरि एउटा समाज रूपान्तरण अथवा व्यक्तिको जीवनशैली परिवर्तनका लागि जुन भूमिका तपाईँले निर्वाह गर्नुभएको छ त्यसले चाहिँ अब समाजसेवामा पनि मधु लागेको हो कि भन्ने पनि एउटा सन्देश जान्छ। अब यो समाजसेवाको पाटोलाई चाहिँ कसरी हेर्नु भएको तपाईँले? तपाईँले गरेको कार्यले त्यो समाजसेवाको पाटो लियो, तर त्यो चाहिँ तपाईँले म समाजसेवा गर्छु भनेर अथवा व्यक्ति परिवर्तन गर्छु भनेर लागेको त होइन, तर तपाईँको कार्यले चाहिँ त्यो अहिले देखाएको छ होइन?
गर्छु पक्कै होइन।
के अब भोलिका दिनमा व्यक्तिलाई विश्वसनीय हिसाबले चाहिँ होइन यही समाजसेवाको पाटोलाई पनि अगाडि बढाउने कि?
यो चाहिँ अब यहाँ चाहिँ आएपछि त्यो उहाँको अवस्था देखेर खिच्या हो खास गरी होइन, यो यतिको भाइरल होला अथवा यतिको चाहिँ जाला भनेर खिच्या पनि होइन। मैले सहयोग चाहिँ यो गरिसकेपछि सरसहयोग पछि रुममा लग्यो यहाँ होइन, रुममा लगिसकेपछि एडिटिङ गर्ने ठाउँमा जाँदाखेरि त्यो एडिटरले पनि आँखाबाट आँसु चुहाए।
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ भाइरल हुन्छ भनेर खिचेको चाहिँ होइन।
सँगसँगै हाम्रो साथी हुनुहुन्छ दिलीप पन्त, उहाँले त्यो भिडियो हेर्दै गर्दाखेरि तपाईँको ल सिरक चाहिँ मैले किनिदिन्छु है सर भनेर 1500 रुपियाँ तुरुन्तै दिनुभएको थियो कि होइन। त्यो चाहिँ खबर मैले तुरुन्तै फोन गरेर उहाँलाई सुनाएको पनि थिएँ है, सुनाएको थिएँ। भनेपछि अब यो समाजसेवा नै गर्छु भनेर लाएर यो गरेको चाहिँ होइन, पक्कै पनि यो चाहिँ आकस्मिक भएको कुरा हो, जुन आफ्नो मनले नमानिसकेपछि यति चाहिँ गर्नुपर्छ। यो गरेर फेरि घर गएँ नि त, घर गएपछि श्रीमतीले भन्नुभयो, श्रीमतीलाई चाहिँ यसो यसो गरेँ बुढी मैले भनेर सोधेँ नि त, अनि त्यो बुढीलाई देखाएँ भिडियो मोबाइलमा थियो होइन, देखाइसकेपछि अरूले गरौँ नगरौँ तपाईँले यो कोठा सफा गरिदिनुहोस् 20-30 हजार लाग्ला होइन, चाहिँ बरु नखाउँला एक महिना भनेर चाहिँ बुढीले भनिसकेपछि झन् हौसला मिल्यो नि त मलाई त झन् होइन। त्यो गर्ने पक्षमै थिएँ। त्यसपछि भिडियो अपलोड भइसकेपछि त्यहाँ आएको कमेन्टहरू त्योहरू पनि हेऱ्यो, हेरिसकेपछि होइन यो चाहिँ एउटा पुण्यको काम पनि हो होइन। उहाँलाई अलिकति सफा सुग्घर अलिकति उहाँलाई हेरेर म फोहोरी भन्दा पनि उहाँले जितेको जस्तो लाग्छ कि मान्छेहरू प्रायः डिप्रेसनमा गएको मान्छेहरू आत्महत्या गर्ने विभिन्न चाहिँ शैलीहरू अप्नाइरहेका हुन्छन्, उहाँले चाहिँ आफूले जितेर एकदम म चाहिँ रोगलाई निर्मूल पार्छु नै भनेर लागेको हो। अब उहाँले यो पछिल्लो समय खाँदका खाँद हुँदा उहाँलाई निको भइराख्दाखेरि चाहिँ यो ढोका खोलेर घरबेटीले देख्ला लान लाज भनेर चाहिँ नला हो कि जस्तो लाग्छ हो।
हो त्यही हो, देख्लान् यस्तो फोहोर देख्लान् घृणा गर्लान् भनेर मैले हेर्नै नदिने।
लानलाई अब फोहोर उठाउनलाई ल एक गाडी पुरै भयो टाटा मोबाइलको होइन।
अनि अब यस्तो छ, फोहोर देखेनन्, अब घरपट्टिले मलाई नराम्रो ठान्ने कुरा पनि भएन। व्यवहार गर्दाखेरि मैले राम्रै गर्थेँ, अनि बोल्ने चाल्ने यताउता इमान्दारिता, भाडा समयमा दिने सबै गरिरहन्थेँ। अनि अब घरपट्टिले पनि म राम्रो छु, इमान्दार छु भन्ने थाहा हुन्थ्यो उहाँहरूलाई, यो फोहोर छ भन्ने चाहिँ थाहा थिएन।
जस यो कामबाट चाहिँ एकदमै समाजसेवा गर्नको लागि एकदम हौसला मिलिरहेछ मलाई पनि, एकदमै गरौँ गरौँ भइरहेछ होइन। जहाँ पनि अब यस्तो अप्ठ्यारो पऱ्यो भने तातिने नै मन हो हुन चाहिँ, अझै यसले चाहिँ प्रेरणा जागा भएर अब एकदम निरन्तर लाग्ने सोच।
विश्वजी, अब तपाईँको जीवनमा परिवर्तनको एउटा रोल खेल्ने मधु आचार्य अहिले तपाईँको सामुन्ने नै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँलाई के भन्नु भने नि, अब मैले जिस्काउँछु कि सर मधु खोइ, मधु खोइ, मधु नाम जस्तै मधु, अब यस्तो मधुको मिठास मैले खान पाउने कहिले हो भन्थेँ, सायद यही होला सायद। मैले जिस्काइरहन्थेँ, सर मधु नाम जस्तै मधुको मिठास खान पाइएन सर, कहिले खाने हो भनेको, सायद यही खाएको हो कि क्या, खान पाएको हो कि क्या जस्तो लाग्यो।
यति धेरै मैले किताबहरू देखेँ, पढ्नु पनि हुन्छ कि अथवा यसलाई जम्मा मात्रै गरेर कलेक्सन गर्नुभयो कि?
कतिपय चाहिँ कलेक्सन गर्ने हिसाबले पनि गरे हुन्छ, अनि आफूलाई अब अलिकति यस्तो राम्रो जस्तो लाग्छ हेर्दाखेरि। अनि कतिपय चाहिँ रोग निको पार्न भनेर पनि किताब किन्थेँ र त्यो के त्यो रोगमा चाहिँ ठ्याक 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 प्रभाव पार्ने कुन हुन्छ भनेर त्यहाँ खोज्थेँ म। त्यस्तो हुन्छ, एउटामा एउटा किताबमा अलिकति हुन्छ, अर्को किताबमा अलिकति हुन्छ, त्यो हिसाबले खोज्थेँ।
यहाँ कोठा सरसफाइ गर्दै गर्दाखेरि भेटेको एउटा चिज के, त्यो चाहिँ एकदम मेरो सधैँभरि मनमा बस्ने चिज हो त्यो होइन। एउटा त्यो चार्ट पेपरमा उहाँले लेखाएको हुनुहुँदो रहेछ कि, हेरेँ नि त मैले त खोलेर, मेरो जित निश्चित छ, एक दिन म जित्छु भनेर उहाँले यस्तो पढ्दाखेरि पनि मजा आयो, इमोसनल तरिकाले एकदमै पढ्दाखेरि होइन, आफ्नो आत्मबल बढाउनलाई के उहाँले चाहिँ त्यो लेखेर चाहिँ भित्तामा टाँसेर राति सुतेपछि त्यो हेरेर पढ्नु हुँदो रहेछ कि, एकदमै त्यसले मलाई चाहिँ एकदम भावुक बनाएको थियो, एकदम जित्नको लागि गर्नुपर्छ भन्ने टाइपको।
यस्तो म टाँसेर राख्थेँ कि पहिला, अनि जब जित्दै जित्दै गर्न थालेँ त्यसपछि त्यो झर्दै गयो, त्यसको वास्ता पनि छोड्यो, त्यो झऱ्यो त्यसपछि।
अब यो रुमको त स्वरूप परिवर्तन भयो, आफ्नो जीवनको स्वरूप पनि परिवर्तन गर्ने हो। अब तपाईँको कपाल अथवा दारी जुन छ, ड्रेसअप, यी यावत कुराहरू पनि परिवर्तन हुन्छन् कि अब तपाईँको
हुन्छ। अब गेटअप चेन्ज गर्न त कति टाइम लाग्छ र होइन? गेटअप चेन्ज गर्न
त्यो सबै भइसकेको छ, कपडाहरू लत्ता कपडाको कामहरू पनि भइरहेछ।
त्यो पनि चेन्ज हुन्छ। गेटअप भित्र चेन्ज गर्न टाइम लाग्दो रहेछ, गेटअप चेन्ज गर्न त के हो?
यति एक सर गरिदिइसकेपछि उहाँले चाहिँ आफूले कमाएर आफूले चाहिँ नि पनि अरू परेको पीडितहरू हुन्छ नि उहाँहरूलाई सहयोग गर्नु भएन भने उहाँलाई विश्व आनन्द होइन गाला आनन्द गर्नुपर्छ। हो हो,
अनि यस्तो छ कि अब सफलताको मापदण्ड मेरो आफ्नो आत्मामा पनि त्यही छ कि आफू सफल बन्नु मात्रै मेरो उद्देश्य होइन, आफू मात्रै खुसी हुनु मात्रै मेरो उद्देश्य होइन, होइन। आफू जब म त्यतिखेर सफल हुन्छु जतिखेर म अरूलाई पनि गर्न सक्ने हुन्छु, अरूलाई पनि गर्न थाल्छु, खालि बोलीमा मात्रै होइन, भाषणमा मात्रै होइन, होइन, अरूलाई पनि गरौँ, आफू खुसी भएर अरूलाई पनि गरौँ, आफू बदलेर अरूलाई पनि बदल्ने प्रयास गर्न थालेपछि अनि वास्तविक रूपमा खुसी, आनन्द र सफलता प्राप्त हुन्छ भन्ने कुरा मान्यता मेरो।
कलाकारितामा नि तपाईँको भोग चाहिँ धेरै अगाडिदेखि रहेको मैले पाएँ होइन? आफूलाई पनि कलाकारको रूपमा चिनौँ, प्रस्तुत गरौँ, सफल कलाकार बनाउँ, धेरैले चिनुन् भन्ने तपाईँको जुन चाहना छ नि, त्यो पुरा नहुनु पनि डिप्रेसनको अर्को एउटा शिकार हो अथवा होइन?
हजुर, रोग हो। म रोग अब यस्तो हुन्छ, पहिला लक्ष्य अरू पनि थियो होइन, के यसो जाहिर अरू पनि काम गर्ने लक्ष्य थियो। अनि जब नाजुक अवस्था भयो त्यसपछि अनि कला खोल्न थालेको। नाजुक जब दर्दनाक अवस्था भयो कि, अनि त्यसपछि अनकन्ट्रोल हुँदाखेरि अनि अनकन्ट्रोलमा कला पनि निस्किन थाल्यो। अनकन्ट्रोलमा गीत गाउने, अनकन्ट्रोलमा नाच्ने, अनकन्ट्रोलमा एक्टिङ गर्ने, त्यस्तो गर्न थालेँ। अब
मलाई याद भएसम्म तपाईँ नेपाल आइडलमा पनि भाग लिन जानुभयो होइन?
गएको पहिला मान्छेलाई अब अर्को साल जान्छु भनेको यो साल जानु भन्नुभयो, अनि गएको। अब प्रिजजमा चाहिँ भयो, पछि जज राउन्डमा चाहिँ अब अलिकति आउट भइहाल्यो, ओभर एक्साइटेड भएर।
कुन गीत गाउनुभएको थियो याद छ अहिले?
याद छ। लौ त माया लाउन म जान्दिन नलाइकन, यो मन मान्दैन, कुरा यस्तो छ, कुरा यस्तो छ, मनमा नै हाम्रो त पर्या जस्तो छ, पर्या जस्तो छ, आँखा राम्रो हँसाइ झन् क्या राम्रो, मुर्छै पार्ने बोली झन् क्या मिठो, कुरा यस्तो छ, कुरा यस्तो छ, मनमा नै हाम्रो त पर्या जस्तो छ
झैँ पार्यो मलाई गैरी गाउँको झिल्केले झैँ पार्यो, झैँ पार्यो मलाई गैरी गाउँको झिल्केले झैँ पार्यो।
भन्ने यस्तो गाएको थिएँ। अनि अरू लोकगीत गाएको थिएँ, अनि अर्को रातो टिका भन्ने गाएको थिएँ।
मधुजी, अब उहाँको जीवन बिस्तारै अलिकति परिवर्तित हुँदै गइरहेको छ होइन? उहाँले जसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ, आफ्नो कला छ, तर त्यही कलालाई कतिले अब हाँसोको मजाकको रूपमा उडाउलान्, कतिले चाहिँ गहन रूपमा पनि लिएलान्। तपाईँले पनि कलाकारितामा सङ्घर्ष गरेर आएको मान्छे, उहाँ जस्तो कलाकारितामै केही गर्छु भनेर लागिरहनु भएको छ, तपाईँ पनि लागिरहनु भएको छ। के सल्लाह सुझाव दिन चाहनुहुन्छ विश्व आनन्द पोखरेललाई? कलाकारितामा तपाईँले देखेको, तपाईँले पनि त भोगाई आफ्नो भइसक्नु भएको छ होइन? के छ उहाँको सम्भावना ताकि उहाँले आफूलाई सिरियलतिर प्रस्तुत गर्दा भोलिको दिनमा केही हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
एकदम एकदम, यो त बोल्नै पर्दैन तपाईँको। म आफै उहाँको फ्यान हो एक हिसाबले भन्ने हो भने होइन। अब एउटा तिनवटा कुरा हुन्छ, इमान्दारिता, धैर्यता र लगनशीलता।
उहाँले भन्नुहुन्छ, मैले अरूलाई पनि उदाहरण दिन्छु कि कलाकारितामा ट्यालेन्ट भएर मात्रै हुँदैन, क्यारेक्टर सबैभन्दा ठुलो महत्त्वपूर्ण छ। उहाँको चाहिँ मैले एकदम भित्रै व्यवहार
व्यवहार, मैले उहाँलाई भनेको चाहिँ तपाईँको 40% मात्रै तपाईँको एक्टिङ हेर्ने हो दर्शकले अथवा युनिटले होइन, 60% चाहिँ तपाईँको व्यवहार नै हो।
क्यारेक्टर।
60% तपाईँको व्यवहार, तपाईँले गर्ने व्यवहार राम्रो हो भनेदेखि 40% एक्टिङले तपाईँलाई कलाकारितामा एकदम तान्छ, सपोर्ट गर्छ कि। मैले भनेको चाहिँ अब तिनवटा कुरा त्यही हो, इमान्दारिता, धैर्यता र लगनशीलता। यी कुराहरूलाई नछोडेर सङ्घर्ष गरिरहने हो भनेदेखि एकदम अवश्य तपाईँ चाहिँ स्टार भएको मैले छिट्टै देख्न पाउँछु पक्कै।
एउटा कलाको अनुभव भएको व्यक्ति, कलाकारितामा लागिरहेको व्यक्तिले तपाईँलाई तपाईँको प्रस्तुति देखेर यति भन्नु भनेको तपाईँले एउटा लय समात्ने एउटा माध्यम हुनु है।
हजुर, होइन, अब उहाँले मलाई जहिले पनि राम्रै कुरा गर्नुहुन्छ कि, अनि जस्तै अब उहाँले मलाई उठाउनु पनि खोज्नुहुन्छ। अब मलाई तपाईँलाई म यस्तो गरिदिइरहेको छु, उस्तो गरिरहेको छु, कतिपय कुरा मेरो हातमा हुँदैन पनि भन्नुहुन्छ कि, उहाँले प्रयास त मैले गरिरहेको छु भन्नुहुन्छ कि उहाँले। अनि बेला बेलामा कहिले कहिले यसो खाजा पनि खुवाउनुहुन्छ होइन, यहाँ के खाने भन्नुहुन्छ। अनि अब एउटा दही दिएछ भने अर्को पनि खानु, अर्को पनि खानु भनेर दुइटा पनि दिन खोज्नुहुन्छ, त्यो खाना डबल पनि खुवाउनु गर्नुहुन्छ।
फेरि मलाई एउटा कस्तो फिल हुन्थ्यो भने नि, उहाँ भेट्न आउनुहुन्थ्यो कहिलेकाहीँ, मैले उहाँको भोकको पेट उहाँको आँखामा देखाए हुन्थ्यो कि। एकचोटि हामी साथीभाइ चटपटे खान जाँदा उदाहरण
मनको कुरा अलिक बुझिहाल्नुहुन्छ अनि मेरो भावनाको कदर गर्नुहुन्छ कि उहाँले अलिकति गर्नु भने उहाँको भावनाको विरुद्धमा नगरौँ भन्ने हिसाबले काम गर्नुहुन्छ, भावना बुझ्नुहुन्छ।
होइन, एकचोटि हामी चाहिँ 3-4 जना चटपटे खान गएको थियौँ कि, उहाँलाई खाजा खाउँ भन्दाखेरि खाजा खान जाउँ भन्नुभएको थियो सुरुमै। सबैजनाले चटपटे खाने भन्ने भयो। चटपटे खाने भएपछि त्यो खाजाको अगाडि चटपटे उहाँको लागि यति हो। खास यहाँ कोठामा ग्यास चुलो रहन्छ, किचन रहन्छ, मलाई त्यो थाहा थिएन। थाहा नहुँदा पनि मान्छे भोको छ है भन्ने कुरा मैले उहाँको आँखामा देखेपछि जाने बेलामा 200 रुपियाँको हातमा राखेर भात खानु है भनेर हिँडिदिन्थेँ कि। त्यो देखेको थिएँ एकदम, त्यो यो देखेर विश्व आनन्द भनेर राम्रोसँग चिनेकै थिएन त्यतिखेर। कहिलेकाहीँ भेट्न आउनुहुन्थ्यो, त्यतिखेर चाहिँ अलिकति पीडाहरू नदेखाउने, तर हामीले चाहिँ देख्न सकिन्थ्यो क्या त्यो कुराहरू।
बाहिर देखाउँदैन थिएँ म आफ्नो कमजोरीहरू हत्तपत्त नदेखाउने, लिक भयो भने बेग्लै कुरा होइन, अब यो पनि लिकै त भयो नि होइन, लिकै भएको त हो नि पछि अब परिवर्तन पनि गराएँ, एउटा कारण पनि भयो।
तर यसले त तपाईँलाई पनि सपोर्ट हुन्छ, किनभने अब यो सधैँभरि तपाईँ त सुपरस्टार बन्छु भनेर सपना बोकेर हिँड्नुभएको मान्छे हो नि त।
हजुर हजुर
सुपरस्टारको घरमा सबै मान्छेहरू आउनु खोज्छन्, यो कोठामा कसरी राख्नुहुन्छ?
आउनु खोज्छ। हजुर उहाँ यो परिवर्तनको वाहक चाहिँ उहाँ नै हो, म खुलेर भन्छु होइन। यो जुन परिवर्तन भयो अहिले जुन रूपमा अलिकति चर्चा भयो, अलिकति भाइरल हुँदै गयो, यो कारण चाहिँ सबैभन्दा म उहाँलाई नै भन्छु।
विश्वजी, अब तपाईँले आफ्नो मनमा साहस लिनुपर्छ, आँट लिनुपर्छ र तपाईँ आफै आत्मनिर्भर बन्नुपर्छ। आज धेरै नेपालीहरूले सहयोग गरिरहेका छन्। अन्तिममा म सहयोग के कति गरेँ मधुजीबाट नि बुझ्नेछु, तर त्यसपूर्व अब कोठामा तपाईँले ग्यास ल्याएर आफैले खाना बनाएर परिश्रमी अलिकति बन्ने हो कि रुममै, के छ प्लान?
होइन, मेरो एउटा मात्र यो पाटो देख्दाखेरि मान्छेले के लाग्छ, यो अल्छी रहेछ, कस्तो महा अल्छी रहेछ भन्छन् होइन। अब कसो भने विक्षिप्त अवस्थामा भइरहेको मान्छे, अब म हजारौँ मरिरहेको मान्छेले पहिला ज्यान बचाउनुपट्टि लाग्छ, फोहोर सफा गर्नुपट्टि लाग्दैन नि त होइन। भित्रबाट हजारौँ मरिरहेछ भनेदेखि पहिला त मान्छेले अब हेर्दाखेरि अब सबै कुरा सत्य हुँदैन नि, एउटा अनुमान विश्लेषण जे गरिन्छ त्यो सबै पाटो सत्य हुँदैन नि। अर्को मेहनत गर्ने पाटो पनि छ मेरो, मेहनत पनि गर्छु म। अब काठमाडौँमा लेबर मिस्त्री काम गर्ने हातिया दुनियाँ सङ्घर्ष गरेकै मान्छे हो।
लेबरको रूपमा तपाईँले के के काम गर्नुभयो काठमाडौँमा?
लेबर काम गरेँ, बाटो खनेँ मैले, ढलमा पनि काम गरेँ मैले, भाँडा पनि माझेँ मैले, पछि गाह्रो प्लास्टर डन्डी फर्माहरू यस्तो सबै गरेको सबै प्रमाणहरू सबै छन्, सिपहरू मसँग छ। अब त्यो उसमा लाइनमा अब मैले ध्यान दिन्थेँ भने म ठेकेदार बन्थेँ। म मान्छेलाई के लाग्छ, महा अल्छी रहेछ, कलाकार कलाकार भन्छ, यस्तो पनि कलाकार हुन्छ भन्छ मान्छेले। त्यो बाटो होइन, यो एउटा पाटो यो देखियो। अब किन भयो भन्दा अब एउटा रोग थियो होइन त, अब सफा गर्नपट्टि मलाई त्यो भने लागेन कि
के खानुहुन्छ त अब बेलुका पकाएर खाने अब बिस्तारै होला, ग्यासहरू ल्याउने हो अब?
बिस्तारै हुन्छ। हजुर, अब व्यवस्था अब सहयोगी मन उदार मन हुने महानुभावहरूले अब त्यस्तो सेटिङ गराइदिन्छु भन्नुभएको छ। उहाँ एकदम लागि पर्नु भएको छ।
भोलि आउँदैछ ग्यास चुलोहरू सबैहरू।
हजुर, उहाँ एकदम एकदम उहाँ मैले देखेँ, अनुभव गरेँ, मैले उहाँलाई खुसी पार्न भनेको कुरा होइन कि उहाँ एकदम खट्दाखेरि एकदम मजाले पुरा खुलेर खट्ने, जे मेहनत चाहिँ उहाँको त्यस्तो छ। अब उहाँलाई मान्छेले राम्रो पनि भन्छन् होइन, उहाँको त्यस्तो खटाइले उहाँको मिलनसारले गर्दाखेरि फिल्म लाइनमा कला क्षेत्रमा धेरैले उहाँलाई राम्रो पनि मान्दछ। उहाँलाई मैले खुसी पार्नलाई त्यो बनावटी कुरा गरेँ होइन कि म फ्रेङ्कली मान्छे जे छ त्यो भन्छु, चित्त बुझेन भने म फ्याङफुङ पनि भन्छु उहाँलाई, त्यस्तो छ।
जे होस्, अब हामीले चाहिँ अब ग्यास र ग्यास चुलोहरू अझै व्यवस्थित गरेर अलिकति बाँकी नै छ होइन। सरसहयोगहरू पनि जुटिरहेको छ, एकदम मन सहयोगी मनहरूले गरिरहनु भएको छ।
के कति उठ्यो अहिलेसम्ममा?
के कति भन्दा पनि मैले फोनहरू चाहिँ आइरहेको छ, 10-15 जनाकै फोन आइसक्यो होइन। एउटा अहिलेसम्म पठाएको चाहिँ जापानदेखि हाम्रो के शाह अघि हामीले निकाल्यौँ नि एउटा पैसा, त्यो स्लिपमै छ होला सायद, त्यो आजै निकालेको हो पैसा।
के सा भन्नु त
5,000 एकजनाले पठाइदिनु भयो, एकजनाले कोरियाबाट 5,000 पठाइदिनु भयो। मेरो नाममा पठाएको चाहिँ त्यो 10,000 मात्रै हो। अनि एकजना हाम्रो प्रियसी म्युजिक कम्पनीको सञ्चालिका दिदी आउनुभएको थियो, बबिता श्रेष्ठ, उहाँले 5,000 दिनुभयो होइन।
5000। हजुर, अधिकारी
अनि एकजना दाइले यो रङ स्पोन्सर गर्नुभएको थियो, उहाँले पहिलो दिन 2,000 दिनुभयो, भोलिपल्ट रङ ल्याइदिनु भयो होइन। अनि त्यस पछाडि एकजना चाहिँ बालुवाटारको दाइ हुनुहुन्थ्यो होइन, 2,000 दिनुभयो।
अस्ति 2000 यहाँ बालुवाटार
अनि त्यसरी तपाईँलाई अमेरिकाबाट कसले कति पठायो भन्नुहुन्थ्यो,
त्यो उहाँ चाहिँ नाम उल्लेख नगरिदिनु भन्नुभएको छ उहाँले चाहिँ। उहाँले फेरि गर्नेवाला पनि मलाई हुनुहुन्छ आश्रममा। अब तपाईँलाई एउटा आध्यात्मिक हिसाबमा म ट्रेनिङ गराउनलाई म आफै भर्ना गरिदिन्छु। उहाँले के भन्नुहुन्छ भने तपाईँ मेरो लागि चाहिँ जानुपर्छ है, मेरो लागि आश्रममा जानुपर्छ, तपाईँ अर्कै रूपमा परिणत हुनुहुन्छ भन्नुभएको छ। नाम उल्लेख नगर्नु भन्नुभएको छ। एकपल्ट उहाँले 10-11 हजार दिनुभएको छ, 10-11 हजार 11,000 जति हो हिजो।
कहिले पठाउनु भयो त्यो चाहिँ? ठिक छ, हिजो चाहिँ म मेरो वासी सुटिङमा थिएँ।
अनि अर्को केशव भन्नेले पनि दिनुभएको छ। अनि एउटा पुन्टु भन्नेले पनि 8,000।
पुन्टु भन्नुभएको छ, के नाम त्यो अर्को चाहिँ थाहा भएन, पुन्टु भन्नुभएको
त्यो चाहिँ कस्तो भने अब मसँग उहाँसँग बोल्न इच्छा हुँदो रहेछ क्या त्यो भिडियो हेरेपछि। मसँग फोन नम्बर माग्नुहुन्थ्यो अनि मैले फोन नम्बर दिने, अनि उहाँसँगै उहाँलाई व्यक्तिगत सहयोग गर्नु पनि चाहनुहुन्छ नि त मान्छेले। अनि आज चाहिँ मैले ब्याङ्क एकाउन्ट पनि खोलिदिएको छु, भोलि बोलाएको छैन त्यसको लागि हामीले भोलि बोलाएको छ एकाउन्ट नम्बर।
हजुर हजुर, उहाँ एकदम लागिरहनु भएको छ बिहानदेखि लागेको। मलाई म गइन अल्छी गर्दा पनि उहाँ बोलाएको बोलाइ गर्नुहुन्छ।
होइन, अब सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ, उहाँकै खातामा जम्मा होस् भन्ने एउटा चाहना, किनभने उहाँलाई काम गर्न मन छ।
हजुर, होइन अब सधैँ परनिर्भर भन्ने कुरा हुँदैन, परजीवी त्यो केही समयको लागि के गर्नको लागि चाहिँ केही समयलाई सहयोगको आवश्यकता पर्दछ। एउटा चरणबाट निस्केको हो नि त, भर्खर लडेर निस्केको हुनाले आफ्नो खुट्टामा उभिनको लागि माछा मारेर खानको लागि जालो र त्यो बल्छी त अलिकति चाहिनेको लागि सपोर्ट भन्न खोजेँ मैले।
तपाईँ अविवाहित हो?
हजुर, अविवाहित।
अविवाहित। अब धेरै कुराहरू परिवर्तन हुँदै आउँदाखेरि अब चाहिँ यो कोठामा एउटा दुलही पनि सजाउनु पर्छ नि, लागेको कि छैन?
भर्खर यो कुरा सेटिङ हुँदैछ, यो कुरा हुनलाई टाइम आउँदो रहेछ। अब राजेश हमालले अब भन्नु त बिहा गर्दैन बिहा गर्दैन भन्थ्यो, कसैले राजेश हमाल त पुरुष पो होइन कि भन्थे, के भन्थे के भन्थे राजेश हमाल दाईलाई, आदरणीय राजेश हमाल दाईलाई। अब मान्छेले विभिन्न अनुमान धेरै गर्छन् होइन, समय आउँदा त गर्नुहोस् भन्ने भन्नु छ होइन, गरेँ त मैले भन्नु हुँदो रहेछ अरे होइन। त्यो त समय जे कुरा पनि समयको समय नआइकन केही पनि हुँदैन रहेछ। यो सबै समय आउनुपर्दो रहेछ।
त्यो श्रीमती त मधुले खोजिदिनु पर्दैन नि।
होइन, त्यो त अब सबै कुरा अरूको भरमा पऱ्यो भने फेरि परनिर्भर भन्छ मान्छे, झन् कमजोर हुन्छ होइन। अरूले गर्ने भने परनिर्भर भन्छ केही कुरा
तपाईँले राम्रो काम गर्नुभयो, सरसफाइ गर्नुभयो, काम गरेर देखाउनु भयो भनेदेखि तपाईँले श्रीमती खोज्दै पर्दैन, श्रीमतीले तपाईँलाई खोज्दै आउँछ है।
हो,
अब हामीले चाहिँ बिहे गरेपछि 9 महिनापछि नाति के भनौँ, नाति भतिज के भनौँ होइन,
छोरा
भतिज भनौँ न।
भतिजलाई छिटो हेर्नुपर्छ। अब जस तपाईँको चाहिँ सुधारिनुपर्छ।
यो होइन, अब त्यो हुँदै जान्छ, सेटिङ हुँदै जान्छ। पहिले कलाकारितामा के गर्ने उद्देश्य हो पहिला।
यति धेरै कुरा आउँदाखेरि तपाईँको परिवार कहाँ के गर्दैछ भन्ने कुरा पनि दर्शकले बुझ्न चाहन्छन्।
होइन, अब
तपाईँको अहिले यो एकल जीवनशैली हेर्दै गर्दा तपाईँ कहाँ जन्मिनुभयो, घर परिवारमा को को हुनुहुन्छ, त्यो सर्टकटमा भनिदिनु न।
ओखलढुङ्गामा जन्मेको हो म, अनि बुवाहरू चाहिँ अहिले यता विराटनगरमा सेटिङ भएर बस्नु भएको छ।
अनि बुबाहरूले छोरा आऊ भन्दैनन् अथवा तपाईँ आफै बुबा म आएँ भन्दै जानुहुन्न?
होइन, मलाई पनि आफूलाई हिम्मत पनि भएन, जसरी यो कोठामा मान्छे ल्याउने हिम्मत भएन त्यसरी मलाई जाने हिम्मत पनि भएन। अब आफू मान्छेले सडेको भन्छन्, प्रगति खोज्छन्, अब बाबुआमालाई पनि मान्छेले भन्छन् होला नि होइन, तेरो छोरो के हो भन्लान् होइन, बाबुहरूले पनि प्रगति खोज्छन्, मलाई हिम्मत पनि आएन के। मान्छेलाई अब विभिन्न पछि चाहिँ सडेर हिँडेको, काठमाडौँमा आवारा गर्दै हिँडेको, के भने हुती हराएको जस्तो यस्तो यस्तो विभिन्न विश्लेषण गर्थे अरे, त्यही भएर पनि मलाई लाजले नगएको वास्तवमा।
अब आत्मनिर्भर हुनका लागि तपाईँ के काम गर्नुहुन्छ त? तपाईँले निर्क्योल त निकाल्नुभयो होला नि, यति धेरै साथीहरूले सपोर्ट गरे, बाहिर बस्नेहरूले पैसै दिए होइन, मधुजीले आफ्नो डेली टाइम तपाईँलाई यहाँ दिइरहनु भएको छ अहिले होइन, र अब धेरै कुराहरू अझ सेटअप हुन बाँकी नै छन् भन्दै हुनुहुन्छ। भोलि ग्यास सिलिन्डर आउँछ, रङरोगनका अन्य विविध कामहरूदेखि लिएर यहाँ धेरै कुराहरू आउनेवाला छन्।
हजुर,
अब तपाईँ आफैले चाहिँ सधैँभरि हामीले परनिर्भर भएर सहयोग माग्नु पनि हुन्न, तर आएको सहयोग चाहिँ सही ठाउँमा युटिलाइज गर्नु पनि आवश्यक छ।
हुँदैन, आवश्यक छ गरिखाने भएर।
के गर्नुहुन्छ काम चाहिँ, अब के गर्नुहुन्छ?
अब मेरो अब काम के गर्ने भन्दा पहिला त मिस्त्री गरिराखेको हो, अब कलाकारितामा पनि कति उहाँ दाइहरूले काम दिने पनि भन्नुभएको छ।
खास उहाँलाई मलाई मेरो बुझाइ हिन्दी गर्ने के के गर्ने होइन, के
हिन्दी कहिले नेपाली काम गरेर पनि गीत गाइरहन्थेँ म दिनभरि।
कमेन्टमा नि आइरहेछ के गर्ने उहाँले,
त्यो चाहिँ के हो खास?
होइन, यस्तो
मलाई
उहाँ
अब जस्तो अब मान्छेले मलाई पहिला रिस उठाउँथ्यो होइन, अब हेप्थ्यो होइन, अनि त्यो मान्छे नभन्ने, त्यो त मलाई अत्याधिक डर लाग्थ्यो। अनि कोठामा मलाई जिस्काएको, हँ मलाई जिस्काएको, मेरो मजाक उडाएको तपाईँले, हँ मजाक उडाएको मेरो
मलाई डर लाग्यो
भिजा आउने होइन, तेरो के खानु मेरो काम गरेको पैसा, अब काम गरेँ होइन पैसा दिँदैन ढिलो, पैसा दिँदैन, मेरो काम गरेको पैसा दिनुपर्छ, तेरो के आएछ मलाई, तेरो लुटे आएछ पैसा, म त ढुक्क के अनि यहाँ आएर रिस बोक्ने, अनि आनन्द आउँथ्यो पछि। त्यही अनि त्यसैलाई एक्टिङ भएछ पछि, के एक्टिङै त्यही भएछ है।
होइन। उहाँ
अन्तिममा धेरै कुराहरू आए, केही छ अन्तिममा केही भन्नुपर्छ दर्शकहरूलाई?
अब दर्शकहरूलाई चाहिँ एकदमै अहिले उहाँले भनिसक्नुभयो आफ्नो रोगसँग लड्दा लड्दै फोहोर भएको पत्तै पाउनु भएन रहेछ। अब उहाँलाई एकचोटि सरसफाइ गरिदिइसकेका छौँ हामीले, पक्कै पनि अब आशा छ उहाँले आफै नै सरसफाइ गरेर बस्नुहुन्छ।
हजुर
3 दिन भयो, 2 दिन भयो हामीले गरे, जस आज सफाइ देख्न पायौँ हामीले यहाँ होइन।
हो, सबै छ।
किताबहरू पनि मैले मिलाएको थिइनँ, यो चाहिँ उहाँ आफैले मिलाउनु भएको हो होइन।
हजुर, सधैँ कति दुःख दिउँ।
यो देख्दाखेरि सफाइ गरेर बस्नुहुन्छ जस्तो लाग्छ। जस अब अलि समय चाहिँ उहाँले काम गर्न चाहनुहुन्छ होइन, अलिकति सेटलमेन्टको लागि।
हजुर
अब यहाँहरूले मन हुने नेपालीहरूले केही सहयोग गरेर अलिकति सक्षम हुन सक्ने, केही काम गर्न सक्नेसम्म भइसकेपछि चाहिँ उहाँ आफैले भन्नुभएको छ धेरै परजीवी भएर बस्न चाहन्न भन्नुभएको छ।
हजुर सहयोग, हजुर हजुर हजुर, गरिखाने बाटो। हजुर, फेरि म आफै पनि
मनहरूले सहयोग गरिदिनु होला, उहाँको भोलि हामीले खाता नम्बर पनि युट्युबमा हाल्नेछौँ होइन, त्यो खाता नम्बर हेरेर सक्ने सहयोग गरिदिनु होला भन्न चाहन्छु।
विश्वजी, अन्तिममा केही भन्नुहुन्छ?
अब मान्छेहरूले अब कतिले मलाई नेगेटिभ रूपमा एउटा एउटा विश्लेषण गरेर हुन्छन्, वास्तवमा त्यो होइन। अब मान्छेलाई चिन्नको लागि एउटा पाटो मात्रै हेरेर पनि हुँदैन नि, मान्छेका विभिन्न पाटाहरू हुन्छन्। अब यो अल्छी देख्यो अथवा यो अब मैले जस्तो क्यारेक्टरमा डुबेर एक्टिङ गर्दाखेरि त्यसलाई पागल जस्तो देख्यो भन्दैमा मसँग पागल होइन, म पागलपन चाहिँ छ, पागल त्यस्तो अब पागलपन त जे काममा पनि हुनुपर्छ होइन। त्यही हो, म कला क्षेत्रमा के गर्न चाहन्छु, आफू खुसी भएर अरूलाई पनि के गर्न चाहन्छु, खुसी बनाउन चाहन्छु, आफू बदलेर अरूलाई पनि बदल्न चाहन्छु भन्ने हो। अनि त्यही भन्न चाहन्छु, सपोर्टको आवश्यकता छ मलाई सुरुवात अवस्थामा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र म चाहन्छु तपाईँको जीवन परिवर्तन भइसकेपछि पुनः पहिलोको जीवनसँग फर्किनुपर्ने अवस्था नरहोस्, त्यो तपाईँ आफैले गर्ने हो। र
त्यो भनेको के हो त्यस्तो?
त्यो भनेको चाहिँ फेरि पनि फोहोर भयो भने हामी आउँदैनौँ।
पहिलाको जीवन त्यो शब्दकोशै छैन अब, पहिला त्यो मेरो शब्दकोशमा छैन नि।
छैन नि, होइन? छैन, ओके। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you very much.
हस्, तपाईँलाई पनि
फिल्मी कुरा हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद होइन सर?
तपाईँलाई पनि धन्यवाद,
त्यही भनौँ होइन? हस्,
मलाई पनि दिनु न त यसै अलिकति धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। मधुको मिठास खान पाइँदैछ, तपाईँ पनि राम्रो बोल्नुहुँदो रहेछ।
thank you so much.
हजुर, हस्, धन्यवाद।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान, इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको। लाखे हौ।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।